युट्युबर दिलभूषण पाठकलाई पक्राउ पुर्जी जारी भएको रहेछ अनि देशभरि रोइलो छ। एउटा युट्युबरलाई पक्राउ पुर्जी जारी हुँदाखेरि यत्रो रोइलो गर्न पर्ने कुरा के छ मलाई थाहा भएन। अनि दिलभूषण सरले नि के गर्नु थाहा छैन। यो त तालुतोते सिन्डिकेट लेभलको युट्युब च्यानल खोल्नु भएछ यार तपाईँले। तालुतोते सिन्डिकेट मख पर्ला फेरि हामी दिलभूषण सरको लेभलको भन्नु नो, दिलभूषण सरको अलिकति गिरेको यसपालि। दिलभूषण सरलाई म फेरि एकचोटि पत्रकार हुन नै अनुरोध गर्छु, युट्युबर भन्दा पनि। एउटा हल्ला छ अरे हिल्टन होटेल सेवाजीको छोराले किन्नुभयो भनेर, अनि त्यो हल्लामाथि हल्ला गरिदिने मात्र काम भएको छ। मैले त्यो भिडियो हेरेँ, तर म दिलभूषण सरलाई एकदम रेस्पेक्ट गर्छु। तर पत्रकार दिलभूषण सरलाई एकचोटि के भएको थियो भन्दाखेरि ह्याम्स हस्पिटलमा दिलभूषण सरसँग भेट भएको थियो, एकदम छोटो भेट, 10 सेकेन्ड। दिलभूषण सर आइरहनु भएको थियो, मैले छेउबाट तन्केर दिलभूषण सर नमस्ते भनेको, दिलभूषण सरले "Hello, how are you, good, आरामै हुनुहुन्छ नि" भनेर हात मिलाएर जानुभयो, 10 सेकेन्ड। मैले के गरेँ थाहा छ? छिटो छिटो फोन झिकेर साथीलाई, "ओइ, मैले दिलभूषण सरसँग कुरा गरेँ नि।" That was, I respect Dilbhushan sir. तर यो पक्राउ परेको चाहिँ पत्रकार दिलभूषण होइन, युट्युबर दिलभूषण हो।